धेरै छ। अब त्यहाँ साथीहरूले कस्तो खालको चाहिँ वक्तव्य पनि दिनुहुन्छ भने बाहिरबाट आएर विरोध गर्यो, बाहिर र भित्रको छ उसको नेपाली नागरिकता र यहाँ बस्ने नेपाली र त्यहाँदेखि कैलाली बस्ने नेपालीको नागरिक त्यही नागरिक हो, अधिकार त्यही हो। कैलालीमा बस्ने पीडितहरूलाई पनि यहाँबाट आवाज उठाएर बुलन्द गरेर त्यहाँको पीडितहरूको पनि संरक्षण गर्नुपर्छ। हामीले एउटा शक्ति छ।
अनि चन्द्र ढकाल।
म राज्यलाई के भन्छु भने त्यो शक्तिसँग नखेल्नु होला। घटनाहरू सुन्नु भएको छ, शेर्पाजीहरूको चाहिँ त्यहाँ के के भएको छ। मैले यो सामाजिक सञ्जालमा त्यसरी म ती शब्दहरू दोहोऱ्याउन चाहदिनँ। म राज्यलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, हजुरले मुकुमलुङलाई त्यहीँ बसेर मन्त्रालयमै बसेर माफी मागेर केबल कार परियोजना फिर्ता लिइदिनु हुन अनुरोध पनि गर्छु।
को कम्पनीले अथवा ग्लोबल आइएमई ब्याङ्कले चाहिँ मुकुमलुङको सुन्दरता खारेज गर्नका लागि, मुकुमलुङ अतिक्रमण गर्नका लागि चाहिँ लगानी गर्नु भएन। त्यो लगानी गर्नुहुन्छ भने चाहिँ हामी यो लिम्बुवान क्षेत्रमा, लिम्बुवान भूमिभित्र चाहिँ ग्लोबल आइएमई ब्याङ्क चल्न दिँदैनौँ।
हाम्रो एकदम आन्दोलन जारी छ, शान्तिपूर्ण छ।
ठिक छ, शान्तिपूर्ण छ।
फेरि हाम्रो त्यस्तो कसैलाई पनि यहाँनिर अब तपाईँको धरानवासीको तपाईँको कसैलाई पनि हामीले गाडी रोकेको छैनौँ, बाहिरबाट आउनेहरूलाई रोकेको छौँ।
हजुर।
हामी चलिरहेछ, हेर्नुहोस् तपाईँले जुन यो तपाईँको भान्चोक वरिपरि मात्र हामीले आउने जाओस् मात्र बन्द गरेको छौँ, अरू ठाउँतिर सबै खुला। त्यो भन्दै गर्दा
सरको आबद्धता केमा भन्नुहुन्छ सर?
हजुर।
सर के नाम पनि भनिदिनु न मलाई।
आबद्धता केमा?
ए, म तेजमान कन्दुङ्गा। तेजमान कन्दुङ्गा धेरै छ कि ब्राकेटमा गगन लेख्नुहोस् है।
गगन है। सरको आबद्धता केमा हो?
हुन्छ, अर्कोमा जाउँ।
के गर्नु भएको छ? यतै बनाएर खाने हो कि के हो?
आफै खाने आफै
आफू आफै हो?
इटरीमा चाहिँ होइन,
यहाँ मैले त्यो तरकारीको पोका देखेर सोधेको।
होइन घर लान त बाटोमा त्यो चाहिँ भिडियो पनि आएको
ए पार्टीमा पकाइराख्नु भएको रहेछ, सोधेको थिएँ है।
बडो राम्रो।
हुन्छ।
ल ठिकै छ।
त्यो पनि हो नि त च्यालेन्ज।
ल, हामी पूर्वपट्टि लाग्ने ल है। मानव अधिकार आयोग विराटनगरबाट अहिले यो गोली पछाडि चाहिँ उहाँहरू पनि निकै सक्रिय हुनुभएको छ। विज्ञप्ति पनि आइसकेको छ केन्द्रबाट, अनि हामीले पनि यहाँ समन्वय गर्ने भनेर जिम्मेवारी अब मलाई दिएको छ। ठिक छ।
हुनुपर्ने मानवलाई उपचार हुनुपर्ने उपचार पाइएको छैन। त्यो चाहिँ एउटा मृगलाई चाहिँ गोली हानेर चाहिँ डोराएर हिँडेर चाहिँ अर्धपिल्टो बनाएर चाहिँ गाडीमा ताप्लेजुङदेखि विराटनगर, विराटनगरदेखि काठमाडौँ हुँदै यो दास्ती दिएको दुःख दिने मेलो देखियो। सम्भवत मुकुमलुङ माङको शक्ति नभएको भए साथीहरू शहादत प्राप्त गरिसक्थ्यो। फोक्सो छेडिएर पनि मुकुमलुङ माङले 36 घन्टा उपचार नपाउँदा पनि तन्दुरुस्त मान्छे जस्तो शक्तिले गर्दा, दैविक शक्तिले मजाले चाहिँ संवाद गर्दै हुनुहुन्थ्यो। भनेपछि मुकुमलुङमा एउटा शक्ति छ। म राज्यलाई के भन्छु भने त्यो शक्तिसँग नखेल्नु होला। घटनाहरू सुन्नु भएको छ, शेर्पाजीहरूको चाहिँ त्यहाँ के के भएको छ। मैले यो सामाजिक सञ्जालमा त्यसरी म ती शब्दहरू दोहोऱ्याउन चाहदिनँ। म राज्यलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, हजुरले मुकुमलुङलाई त्यहीँ बसेर मन्त्रालयमै बसेर माफी मागेर केबल कार परियोजना फिर्ता लिइदिनु हुन अनुरोध पनि गर्छु।
हस् त, धन्यवाद। इटम सर, जस्तै यहाँहरूले बन्द गर्दाखेरि मैले फेरि पनि यहाँलाई दोहोऱ्याएँ, बन्द गर्दाखेरि धेरै मानिसहरूलाई पनि मर्का परेको छ, तर यहाँहरूको भनाइ सबैले अब मिलेर त्यो ट्याक्स सार्नुपर्छ भन्ने त होला, तर त्यसो भन्दै गर्दा त्यही ठाउँको जनप्रतिनिधिहरू तपाईँहरूकै लिम्बू दाजुभाइहरूले चाहिँ बनाउनु पर्छ, केबुल कार नबनाइ हुँदैन भन्ने पनि छ नि त। फेरि यो चाहिँ के भएको भने क्या,
ए बाबा, हजुरलाई एउटा कुरो के भएको यहाँ भन्दा अब अलिकति म धेरै बोल्नुपर्ने भयो, अलिकति बोल्नै पर्ने बेला भयो।
अलिकति बोल्नै पर्ने भयो।
ती साथीहरू मुकुमलुङमा केबल कार बनाउनु पर्छ, विकास हो, स्थानीय सरकार चाहिँ दह्रो हुन्छ, आय आर्जन बढ्छ भनेर कुर्लिएर रहने साथीहरूले हाम्रो मुकुमलुङ चाहिँ केबल कार निर्माताजी हुनुहुन्छ चाहिँ हाम्रो ढकालजीले याङ दिएर अर्कै बोल्नु लगाएको छ। साँच्ची नै भन्ने मुकुमलुङ माङको छेउमा बसेर त्यहाँ बोलोस् त सक्दैन। मुकुमलुङले पाथिभरा माङले नि उहाँहरूलाई हेर्नुहोस् द्वन्द्व दिन्छ, देवद्वन्द्व। हाम्रो विश्वमा एउटा यस्तो देश हाम्रो मात्रै देश छ जहाँ अहिले पनि दैविक शक्तिहरू छन्। त्यसो भएकोले साथीहरूलाई हामीले त खबरदारी मात्रै गर्छौँ, माङले देवदण्ड दिन्छ। साथीहरू त्यता पनि त्रासित छन्, तर पचाउनु पर्नेछ।
याङ
खाएपछि पचाउनु परेन।
याङ याङ खाएकै हो,
याङ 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 नखाई को बोल्छ? चुनावमा आयो होला, चुनाव खर्च भयो। सुन, एउटा कुरो तपाईँहरूलाई ताप्लेजुङ जिल्लाको पैसो, ताप्लेजुङ जिल्लाको मेयर साहबलाई योगेशजीले सुनियोजित तरिकाले मेयरको उम्मेदवारी बनाएर याङ दिएर जिताएर अहिले बोल्नुपर्छ है भनेर त्यहाँ चाहिँ पुर्याउनु भएको।
याङभन्दा पैसा भनौँ न सिधा भाषामा पैसो खायो
उहाँले बोल्नुहुन्छ नि त उहाँ, तर भित्रीबाट के भन्नुहुन्छ भने हे मुकुमलुङ माङ मलाई चाहिँ क्षमा गरिदिनु, अलिकति पैसो पाएकोले त्यो पचाएको हो, मलाई तपाईँले देवदण्ड नदिनु भनेर प्रायश्चित पनि गर्दै होलान्। मलाई चाहिँ लाग्छ प्रायश्चित पक्कै गर्छ यदि मानव हो भने।
त उहाँलाई थाहा छ त्यहाँको माग कस्तो भन्ने त उहाँले त बुझेछ नि त।
अब अनि बुझ्नुहुन्छ त, सबैलाई त्रास छ त। हाम्रो नेपाली समाजमा मुकुमलुङमा जुठा मुखले नाम पनि लिँदैनौँ। अब रह्यो अर्को कुरो, डर छ। तपाईँ हामी आफै छातीमा हात राखेर भनौँ त त्यहाँ आउँछु है भनेर कसैले भाकल गरिँदैन, तर पहिला सुनिश्चित गरिन्छ अनि मात्रै म आउँछु है माङ भनिन्छ। म अहिले भन्छु, म पनि अहिले केही भन्न सक्दिनँ, अहिले म त्यहाँ आउँछु भन्न एउटा आस्था छ नि त, आस्थाको धरोहर। म त के भन्छु भने प्राकृतिक चाहिँ के हो भन्दा त्यहाँ लाखौँ लाली गुराँस मार्दा त्यहाँको पर्यावरण बिग्रिएको छ, त्यो पर्यावरण चाहिँ सपार्ने जिम्मेवारी सरकारले लिनुपर्छ। र दास्तीको कुरो यहाँ कोही विरोध गर्ने, कोही समर्थन गर्ने, समर्थन गर्नेको पक्ष धेरै छ। अब त्यहाँ साथीहरूले कस्तो खालको चाहिँ वक्तव्य पनि दिनुहुन्छ भने बाहिरबाट आएर विरोध गर्यो, बाहिर र भित्रको छ, उसको नेपाली नागरिकता र यहाँ बस्ने नेपाली र चाहिँ कैलाली बस्ने नेपालीको नागरिक त्यही नागरिक हो, अधिकार त्यही हो। कैलालीमा बस्ने पीडितहरूलाई पनि यहाँबाट आवाज उठाएर बुलन्द गरेर त्यहाँको पीडितहरूको पनि संरक्षण गर्नुपर्छ हामीले।
अनि चन्द्र ढकाल चाहिँ त्यहीँको हो त।
ए चन्द्र ढकालजी त अब तपाईँलाई चन्द्र ढकालजीको कुरो ल्याइहाल्नुभयो, केवल कारको कहानी सुन्दै हुनुहुन्छ होला। चन्द्र ढकालजीको केवल कारमा मुकुमलुङमा डोजर लाउनु थालेपछि केवल कार उता चन्द्रगिरीको केवल कारमा समस्या आएको आएकै छ, उसलाई थाहा छ। ग्लोबल आइएमई ब्याङ्कको एउटा बस 4 दिन अगाडि माङले भने पल्टाइदिनु भयो, उहाँलाई थाहा छ अब मलाई क्षति हुन्छ। अर्को एउटा सुन्नुहोस्, मुकुमलुङमा एकजना पुजारी हुनुहुन्थ्यो, ती पुजारीले त्यसरी तपाईँहरूलाई एउटा म सुन्नु भएको होला, एउटा कथा सुनाइदिन्छु, कथा होइन यथार्थ कुरो। पाथिभरा माङमाको चाहिँ क्षति छ भन्ने कुरो पाथिभरा जिल्लाको एउटा हाङदेवा गाउँपालिका थियो पहिला, अहिले चाहिँ त्यो तपाईँको फुङलिङ नगरपालिका भएको छ। त्यो फुङलिङ नगरपालिकाभित्र पर्ने हाङदेवामा एउटा ठुलो घटना घटेको छ। पहिला चाहिँ के हुन्थ्यो भन्दा पाथिभरामा पैसाको त्यहाँ हिसाब किताब हुँदैन थियो, त्यहाँ कुनै चाहिँ समिति थिएन। तपाईँहरूले हेर्नु भएको होला त्यहाँ पाथिभरामा छताछुल्लै पैसा हुन्थ्यो, नोट छरिएको सुन कसैले छुँदैन थियो। त्यहाँ उधारो ल्याउने, मागेर ऋण ल्याउने चलन थियो। मागेर ऋण ल्याएर एक वर्ष भाका पुगेको बेला ब्याज शुद्ध बुझाउँछु है माग भनेर बुझाउँछु। हाङदेवाको चाहिँ केही साथीहरूले चाहिँ बुझाएन र त्यहाँ ठुलो क्षति भएको छ। र अर्को एउटा पुजारी झापामा पुजारी हुनुहुन्थ्यो, झापाबाट पूजापाठ गर्दै घरिघरि आएर 2000 5000 गर्दै झापामा विशाल चाहिँ भवन बनाउनु भएको, विशाल सम्पत्ति कमाउनु भएको थियो। पछि उहाँको केही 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 रहेन। र पाथी मुकुमलुङको जुन केबल कार छ त्यो केबल कारको निर्माण हाम्रो चन्द्र ढकालभन्दा अगाडि थाहा पाउनु भएको होला। त्यहाँको कन्ट्र्याक्टर अमेरिकामा बित्नुभयो, विविध कुराहरू छ, ती कुराहरू नगरौँ। र बन्दको बेला सबै खुसी हुँदैन, मलाई थाहा छ, 100% खुसी कोही हुँदैन, 20% 25% असन्तुष्टि पनि हुन्छ। त्यो प्रक्रिया हो, सिस्टम हो, समाजको रीति हो त्यो। त्यसो भएकोले यसलाई अन्य अर्थ लाउनु हुँदैन। बन्द नगर भन्नु पाउनुहुन्छ त उहाँको नैसर्गिक अधिकार हो, उहाँको मानव अधिकार हो, हनन हुनु दिनु हुँदैन। र आज पहिलो दिन तराईका 3टा जिल्ला र बाँकी पहाडी क्षेत्रका 6वटा जिल्ला बडा शान्तिपूर्ण चाहिँ बन्द भइरहेछ। म तपाईँहरूलाई पनि धन्यवाद र माङलाई पनि धन्यवाद र सबैजना प्रहरी प्रशासन लगायत सम्पूर्ण देश विदेशमा हेरिनु हुनुहुने विभिन्न किसिमका च्यानल तपाईँहरूको च्यानलबाट हेरिरहने नेपालीहरूलाई म धन्यवाद दिन्छु र के आग्रह गर्छु भने तपाईँहरूले पनि प्रचार प्रसार गर्नुहोस्, मुकुमलुङमा केबल कार फिर्ता गर भनेर। त्यहीँ बसेर जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले पनि सर्वसाधारणहरूमा र आफ्नो सामाजिक सञ्जालमा चाहिँ मेसेज गरेर मुकुमलुङ नो केबल कार भनेर प्रचार प्रसार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय मुकुमलुङ।
र अहिले चाहिँ तपाईँहरूले 9वटा जिल्ला आजबाट बन्द अनिश्चितकाल भन्नुभएको छ। यसो गर्दाखेरि त्यहाँका जनजीवन पनि कष्टकर बन्ला, के छ यो बन्द गर्नुपर्ने कारण र जनतालाई अलिक प्रष्ट हुने गरी बताइदिनुहोस् न।
धन्यवाद छ, बडा गजबको प्रश्न गर्नुभयो। बन्द गर्ने हाम्रो रहर होइन, बाध्यता हो। त्यसो भएकोले हामीले धेरै कुरो त सामाजिक सञ्जाल मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूले पनि निकालिसकेको छ। मानवाधिकार आयोगले पनि स्पष्ट व्याख्या गरेको छ। शान्तिपूर्ण आन्दोलन गरेर शान्तिपूर्ण रूपले चाहिँ आफ्नो अधिकार माग्ने चाहिँ अधिकार भएकोले शान्तिपूर्ण चाहिँ प्रदर्शनकारीलाई निहत्या प्रदर्शनकारीलाई गोली चलाएर चाहिँ मानव अधिकार हनन गरी चाहिँ मरणसन्न बनाएको स्थितिले गर्दा आज बाध्य भएर आन्दोलन घोषणा गरेको हो।
यो अहिले तपाईँहरूले 9वटा जिल्लामा बन्द गर्दाखेरि त्यहाँका केही स्थानीयहरूले यहाँहरूलाई पक्कै खबर गर्यो होला, के भन्नुहुन्छ? गुनासोहरू पनि त होला नि।
होइन, यसो छ, गुनासो भन्दा पनि यहाँ के छ भन्नुहुन्छ भने आज र भोलि 20 र 21 गते भनेको सार्वजनिक यातायात मात्रै बन्द हो। शैक्षिक संस्थाहरू खुला, शैक्षिक संस्थाहरूका यातायात खुला, दुई पाङ्ग्रे सवारी साधन खुला, साग सब्जी पानी दुध लगायतका चाहिँ गाडीहरू खुला छन्। अब रह्यो अर्को कुरो के हो भने विवाह व्रतमन र चाहिँ यस्ता यस्ता चाहिँ गाडीहरूलाई खुला गरिएको छ। यो सिम्बोलिक मात्रै हो। आज र भोलि राज्यलाई हामीले सिम्बोलिक आन्दोलन मात्रै गरेको, सशक्त आन्दोलन चाहिँ हाम्रो कार्यक्रममा आइसकेको छ। आज र भोलि पनि ताप्लेजुङ मुकुमलुङ केबल कार निर्माण परियोजना फिर्ता गरेन भने अनिश्चितकाल बन्द हुने टोटल्ली सम्भावना होइन, बन्द हुन्छ। र रह्यो हामीले अघि पनि भने यो हाम्रो बाध्यता हो। बाध्यता किन हो भन्दा हामीले मुकुमलुङमा केबल कार किन बन्नु हुँदैन भन्ने विषय, राज्यले मुकुमलुङ अथवा पाथिभरा नेपालको पूर्व क्षेत्रको सबैभन्दा ठुलो आस्थाको धरोहर हो। यो धार्मिक स्थल नेपालको सम्पदा सूचीमा सूचीकृत छ। त्यसो भएकोले सूचीकृत भइरहँदा यसलाई संरक्षण गर्नुपर्ने कि विनाश गर्नुपर्ने? सूचीकृत हुनु हाम्रो चाहना के हो भन्दा मुकुमलुङलाई विश्व धार्मिक सम्पदा सूचीमा सूचीकृत गराउनु पर्छ भन्ने हो। तर यहाँ राज्यले हाम्रै जनप्रतिनिधिले के देखियो भने मुकुमलुङको स्वरूप परिवर्तन गरेर मुकुमलुङलाई तहस नहस गर्ने योजना देखियो। किनभने त्यो केही आदिवासी जनजाति लिम्बू समुदायको मुन्दुमी स्थल भएकोले यसलाई विनाश गरेर आदिवासीको अस्तित्व सक्नुपर्छ भन्ने विचारले राज्य पेश भएको छ। अब रह्यो मुकुमलुङलाई त्यहाँ एउटा कुरो कति हजार लाली गुराँस, हजारौँ लाखौँ लाली गुराँस चाहिँ विनाश गरिएको छ। त्यहाँको प्राकृतिक अथवा पर्यावरणलाई नियन्त्रण गर्नको लागि पनि त्यो चिज गर्नु हुँदैन र त्यहाँ पर्यावरण सन्तुलन भएन भने भूस्खलनहरू हुन्छ। त्यहाँ प्राकृतिक पर्यावरण बिग्रियो भने भूस्खलन मात्र नभएर त्यहाँ अक्सिजन ब्यालेन्सै हुँदैन, प्राकृतिक ब्यालेन्स। त्यसो भएकोले मुकुमलुङमा केबल कार निर्माण हुनु हुँदैन भन्ने हाम्रो मान्यता।
यो बन्द चाहिँ के गर्दा यहाँहरूको के माग पुरा भयो भने अब यहाँहरूले खोल्नुहुन्छ?
हाम्रो एउटै एक बुँदे माग, मुकुमलुङमा केबल परियोजना फिर्ता गरिदियो भने सकिगयो। वार्ता संवाद यही हो। हामी प्रेस विज्ञप्ति गरेर सरकारलाई धन्यवाद दिन्छौँ।
अहिले यो घाइतेको अवस्था के भइरह्यो? त्यहाँ जो घाइते भएछ नि प्रदर्शनकारीहरूको।
घाइतेको अवस्था गम्भीर थियो। आइसियुबाट साथीहरू निस्केर उपचाररत हुनुहुन्छ। उपचार पनि राज्यले भने जस्तो मानवीय मानिसलाई।
अथवा केबल कार निर्माण पक्षले हाम्रो माग सुनवाई गरेन भने पर्सि माघ 22 गतेबाट चाहिँ अनिश्चितकालीन लिम्बुवान स्तरीय आमहडताल हुन्छ।
के छ पाथीभाटाको काम चाहिँ कति कहाँ पुगिसक्यो भन्ने कुरा चाहिँ?
र अहिले त रोकिएको छ, तर रोकिएको मात्रै छ नि त, स्थगित मात्रै छ।
तर राज्य पक्षले रोक्ने निर्णय गर्न बाँकी छ। हामीले के भनेका छौँ भने राज्य पक्षले अथवा केबल कार निर्माण कम्पनीको पक्षबाट केबल कार निर्माण रोक्ने चाहिँ निर्णय गर्नु पर्यो र त्यो निर्माण कार्य रोकेर निर्माण सामग्रीहरू फर्काउनु पर्यो र घाइतेहरूलाई क्षतिपूर्ति दिनु पर्यो र राज्य पक्षबाट उपचार गराउनु पर्यो र जति पनि प्रहरीको हिरासतमा रहेका हाम्रा योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई बिना शर्त राज्य पक्षबाट रिहाई हुनु पर्यो। त्यसका लागि आज र भोलि शान्तिपूर्ण लिम्बुवान बन्द हो। यो शान्तिपूर्ण लिम्बुवान बन्दबाट चाहिँ हाम्रो मागको सुनवाई भएन भने पर्सिबाट चाहिँ अनिश्चितकालीन आम हडताल हुन्छ। हाम्रो कार्यक्रमको स्वरूप त्यस्तो छ र यो आन्दोलनमा, यो कार्यक्रममा चाहिँ राज्य पक्षले सुनवाई गरेसम्मका लागि लिम्बुवानमा बसोबास गर्नुहुने आम लिम्बुवानी नागरिकहरूले, बुद्धिजीवीहरूले, उद्योगी मित्रहरूले, व्यवसायी मित्रहरूले, यातायातमा संलग्न यातायात व्यवसायी साथीहरूले र आम नागरिकहरूले चाहिँ सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, एकदमै आशावादी छौँ र राज्य पक्षले पनि हाम्रो यो मागलाई सुनवाई गर्छ, केबल कार निर्माणलाई खारेज गर्छ र योद्धाहरूलाई उपचार गराउँछ।
त्यो त यत्रो महिना तपाईँहरूको राज्यले सुनिएन अहिले 81 सुन्छ भन्ने चाहिँ के छ?
र
या बन्दले नै
यो चाहिँ राज्य पक्षले के गरेको देखिन्छ भन्दा एकदमै स्लो पोइजनको ढङ्गले लगभग 5-7 वर्ष अगाडिबाट गोप्य रूपले सुसुप्त ढङ्गले कार्यक्रम गर्दै आएको कुरा हो नि। हामीले शान्तिपूर्ण ढङ्गले दबाब दिँदै रह्यौँ, तर यो जब 81 साल लागेपछि चाहिँ राज्य पक्ष आक्रामक ढङ्गले आयो र हामीले पनि अब आक्रामक ढङ्गले यसको प्रतिवाद गरिराखेका छौँ, होइन? र हामीले के भनेको हो भने यो चाहिँ आम नागरिकको आवाज हो, आम नागरिकको कुरा हो र आम नागरिकको माग हो र यो मागप्रति चाहिँ राज्यले हेलचेक्राइँ गर्नु हुँदैन। राज्य पक्षले यो कुरामा गम्भीर हुनुपर्छ र निर्दोष नागरिकहरूमाथि जो गोली हान्ने काम भएको छ, यतिसम्म हामीले भनेका छौँ कि यो चाहिँ युद्ध होइन है, यो चाहिँ नागरिकले गरेको शान्तिपूर्ण आन्दोलन हो। तर एपिएफ अथवा सशस्त्र प्रहरी बलले युद्धमा प्रयोग गरिने गोली प्रहार गरेर निर्दोष नागरिकका छोराछोरीलाई चाहिँ मर्ने अवस्थामा मरणासन्न बनाएको छ। एकदमै आपत्तिजनक छ, एकदमै निन्दाजनक काम भएकोले यसको विरुद्धमा पनि यो आन्दोलन हो।
केबल कार अब रोकिन्छ तपाईँहरू?
केबल कार नरोकिने हो भने चाहिँ हामी योभन्दा सशक्त ढङ्गले, योभन्दा अझै कडाइका साथ आन्दोलनमा उत्रिन्छौँ र पर्सि 22 गतेबाट चाहिँ अनिश्चितकालीन आम हडताल हुन्छ।
जस्तै त्यो केबल कार स्थान मुकुलुङ जहाँ छ त्यहाँ चाहिँ अहिले के तपाईँहरूको आन्दोलनकारीहरूले चाहिँ त्यहाँ चाहिँ कतिको सशक्त लागिरहनु भएको छ?
आजसम्म चाहिँ हामीले केबल कार निर्माण स्थललाई कब्जा गरेका छौँ। आजसम्म हामीले केबल कार निर्माण स्थललाई कब्जा गरेका छौँ र हामीले के भनेका छौँ भने हामीले त कब्जा मात्रै गऱ्यौँ नि त, तर केबल कार निर्माण रोक्ने भन्ने निर्णय गर्ने त हाम्रो हातमा छैन, होइन? केबल कार निर्माण कार्य रोक्ने निर्णय चाहिँ नेपाल सरकारले गर्नु पर्यो। नेपाल सरकारले केबल कार निर्माण खारेज गर्ने, मुकुमलुङ पाथिभराको जो पवित्र स्वरूप छ, जो प्राकृतिक सुन्दरता छ, त्यो प्राकृतिक सुन्दरता बाँच्नु पर्यो। विश्वबाट जो लाखौँ तीर्थयात्रीहरू आउनुहुन्छ, विश्वबाट आउनुहुने लाखौँ तीर्थयात्रीहरूले मुकुमलुङको अथवा मुकुमलुङ पाथिभराको प्राकृतिक सुन्दरता, प्राकृतिक शक्ति, प्राकृतिक स्वरूपमा पूजा गर्न पाउनु पर्यो, अर्चना गर्न पाउनु पर्यो। र के पनि हो भने राज्य पक्षले त्यहाँका स्थानीय नागरिकहरूले यति बढी विरोध गरिरह वर्षाइकन, होइन, गोली हानी हानिकन चाहिँ केबल कार निर्माणको लागि किन यति बढी उसले कोसिस गरिराखेको छ भन्दा यो चाहिँ जनतामाथिको दमन हो, निर्दोष नागरिकमाथिको दमन हो। यो दमनको अन्त्य हुनुपर्छ। यो बर्बरतापूर्वक जुन किसिमले विभेद भएको छ, यो विभेदको अन्त्य हुनुपर्छ। र एक शब्दमा हामीले भन्नुपर्दा चाहिँ केबल कार निर्माण भनेको चाहिँ विकास होइन। त्यो अर्थमा, त्यो ठाउँमा, त्यो स्थानमा चाहिँ केबल कार निर्माण विकास होइन।
फेरि कतिले त यसलाई तपाईँहरूलाई विकास विरोधी पनि भनिरहेछन्, शब्द प्रयोग गरिरहेछन्, त्यो एउटा कसो त्यो?
म यो विकास विरोधी भन्ने साथीहरूलाई के भन्छु भने पुल नभएर, एउटा झोलुङ्गे पुल नभएर तुइन चढेर स्कुल जानुपर्ने विद्यार्थी बालबालिका हामीले देखेका छौँ नेपालभित्रै। कमसेकम त्यहाँ पुल बनाइदेऊ, होइन? बाटो नभएर मान्छे अस्पताल जान नपाएको अवस्था, बाटो बनाइदेऊ, होइन? तर मुकुमलुङमा चाहिँ विकासको नाममा अतिक्रमण नगर, होइन? मुकुमलुङमा केबल कार बनाउनु चाहिँ अतिक्रमण बाहेक अरू केही होइन।
र त्यो एउटा सिङ्गो सभ्यतामाथि, सिङ्गो इतिहासमाथि र सिङ्गो परम्परामाथिको राज्यको दोहन हो, राज्यको त्यो चाहिँ अतिक्रमण हो र त्यो अतिक्रमण चाहिँ रोकिनुपर्छ। र म केबल कार कम्पनीका मालिक चन्द्र ढकालजीलाई के भन्छु भने तपाईँको लगानी गर्ने थुप्रै ठाउँहरू छ, देशमा गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, थुप्रै ठाउँमा गरिबी अन्त्य गर्ने क्षेत्रमा लगानी गर्नुहोस्, अशिक्षा अन्त्य गर्ने ठाउँमा लगानी गर्नुहोस्, रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नुहोस्। तर नेपाल बन्नुभन्दा अगाडिदेखि बसोबास गरेका, नेपाल बन्नुभन्दा हजारौँ वर्ष अगाडि विकास भएको सभ्यता जो लिम्बुवानको सभ्यतासँग जोडिने मुकुमलुङ पाथिभराको इतिहास छ, मुकुमलुङ पाथिभराको सभ्यता छ, त्यो सभ्यतामाथि चाहिँ नेपाल सरकारले ठाडो हातले नाङ्गे झार रूप लिएर चाहिँ अतिक्रमण गर्नु भएन। मुकुमलुङ पाथिभरा बाँच्नुपर्छ भन्ने यो आन्दोलन हो र यो आन्दोलनमा साथ दिनका लागि म आम नेपाली नागरिकहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु र विशेष गरेर राज्य पक्षले यस्तो ठाडो हस्तक्षेप गरेर जनतामाथि गोली वर्षाउनेसम्मको जुन काम भएको छ, यो सबै कदमप्रति हामी निन्दा गर्छौँ, यसको भर्त्सना गर्दछौँ र घाइतेहरूको उपचार होस् र हाम्रा निर्दोष योद्धाहरूलाई रिहाई गरियोस् र केबल कार निर्माणलाई चाहिँ आजका आजै अथवा तत्कालै कुनै पनि ढिलाइ नगरिकन अविलम्ब त्यो चाहिँ खारेज गरियोस् भन्न चाहन्छौँ।
जस्तै यातायातको बन्द आजदेखि सुरु गर्नुभएको छ, योभन्दा अगाडि ग्लोबल आइएमई ब्याङ्क बन्द गर्ने एउटा
ग्लोबल आइएमई ब्याङ्कलाई हामीले अल्टिमेटम के दिएका छौँ भन्दा तपाईँको कम्पनीले अथवा ग्लोबल आइएमई ब्याङ्कले चाहिँ मुकुमलुङको सुन्दरता खारेज गर्नका लागि, मुकुमलुङ अतिक्रमण गर्नका लागि चाहिँ लगानी गर्नु भएन। त्यो लगानी गर्नुहुन्छ भने चाहिँ हामी यो लिम्बुवान क्षेत्रमा, लिम्बुवान भूमिभित्र चाहिँ ग्लोबल आइएमई ब्याङ्क चल्न दिँदैनौँ। त्यसका लागि अल्टिमेटम दिइसकेका छौँ।
त्यो कतिको प्रभावकारी भयो, ब्याङ्कहरू सञ्चालन भएको देखिरहेको छैन।
अब लगभग हामीलाई नोटिस आएअनुसार हिजोबाट धरानमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको एटिएम चल्न सकेन, किन भन्दा त्यहाँ ब्यालेन्स छैन, होइन? एटिएम चल्न नसक्नुको मतलब चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा ब्यालेन्स छैन, होइन, रकम छैन। त्यसको मतलब धेरैभन्दा धेरै ग्राहकहरूले पैसा झिक्ने, होइन, र धेरैभन्दा धेरै ग्राहकले खाता बन्द गर्ने, एटिएम बन्द गर्ने गतिविधि परिराखेको छ। त्यो चाहिँ हाम्रो आन्दोलनको एउटा के भन्छ त्यसलाई, नतिजा उन्मुख एउटा परिणाम हो, एउटा असर हो भन्न सक्छु म चाहिँ।
कतै तपाईँहरूको त्यो व्यक्तिगत हाम्रो ढकाल सरसँग कतै व्यक्तिगत केही छ भन्ने त्यो पनि कता कता सुनिन्छ, कस्तो?
चन्द्र ढकालजीलाई त मैले देखा पनि छैन, फोटो देखेको हो, बोलेको सुनेको पनि छैन। हामीले कसैसँग व्यक्तिगत रिसिबी साध्नु पनि छैन, कसैसँग व्यक्तिगत हाम्रो होइन असमाजदारी पनि होइन। हामीले भनेको के मात्रै भन्दा नेपालको प्राकृतिक सुन्दरता बचाउँ है, होइन, लालीगुराँस नेपालको राष्ट्रिय फुल, हाम्रो अनुमति बिना नबनाउँ। राज्यको कानुन मिचेर राज्यका होइन केही माफियाहरूले लालीगुराँसका हजारौँ रुख ढाले नि, यो त राज्यले जोगाउनु पर्ने कुरा हामीले बोलिराखेका छौँ।